सञ्चारकर्मी साथीहरूलाई बोलाएर पत्रकार भेटघाट यो चाहिँ पहिलो होला।
ओहोरदोहोर भइरहने भोलि।
9 बजे लालबन्दी।
भोलि बिहान 9 बजेदेखि 3 घन्टाको।
यादवको नाम सुन्नुभएको छ होला। पहिला पहिला जनतान्त्रिक तराई मुक्ति मोर्चाको नामबाट विभिन्न गतिविधिहरू, सशस्त्र गतिविधिहरू उहाँको हामी सुन्थ्यौँ, देख्थ्यौँ। मलाई 3-4 पटक उहाँले फोन गर्नुभयो र 2 दिन अगाडि मात्रै राति करिबन 9 बजे वाट्सएपमा फोन गर्नुभयो र 3 पटक नै मलाई उहाँले आर्थिक सहयोग गर्नु पर्यो, मलाई तपाईँको मन्त्रालय छ, तपाईँ सरकारमा हुनुहुन्छ भन्नुभयो। मैले भने होइन, यो मिल्दैन, मैले गर्न मिल्दैन, म सक्दिनँ भने। त्यसपछि अस्ति राति उहाँले मलाई धम्कीको भाषामा के भन्नुभयो भने, तपाईँ कसरी गर्नुहुन्छ त्यो मलाई थाहा छ, तपाईँ गर्नुहुन्छ, तपाईँ गर्नुपर्छ, त्यो मलाई थाहा छ कसरी गर्नुहुन्छ। भनाइको मतलब तपाईँ गर्नु भएन भने म यसो गर्छु त्यसो गर्छु भन्ने आशयको धम्की उहाँले दिनुभएको छ मलाई। त्यसकारण अब तपाईँहरूलाई सार्वजनिक रूपमा मैले यो भन्नुपर्छ। हिजो सुरक्षा समितिको बैठक सम्पन्न भएको छ, मैले त्यहाँ पनि यो कुरा राखेको छु र यसबारेमा अरू मन्त्रालयमा पनि अरू मन्त्रीजीहरूलाई पनि यो प्रकारको धम्की बेला बेलामा आएको कुरा सुरक्षा निकायका साथीहरूले हिजो जानकारी दिनुभएको छ।